अनि राम्रो। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। Welcome or welcome back to my YouTube channel. It's me, your Pasang Moktan. र तपाईँहरू सबैजनालाई स्वागत छ a new day, a new year and a new vlog. Vlog start गर्नुभन्दा अगाडि म लड्डु खाइहाल्छु है। यो चाहिँ जोजोले ल्याइदिएको थियो मिठाई। बब्बाल छ। कम्ती खान्छु तर दामी। सो आजको डिस्क्रिप्सन कम्प्लिट गरिहाल्छु ल। के बेसी टाइम लागेको। सो आजको डिस्क्रिप्सन, टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला कि what is the video भनेर। यस गाइस, आज चाहिँ म जाँदैछु नेपाल आमाहरूलाई लिएर, बिकज हिजो चाहिँ नानीको लुगाको मात्रै फिक्स गरेँ नि त। अनि आज चाहिँ भाउजू, निम्साङ भाउजूलाई पनि कहिलेबाट बोलाएको लुगा किन्नुको लागि, तर आउनु भएको छैन। सो ठुलो भाउजू, आमा अनि नानी हामी चाहिँ जाँदैछौँ काँक्रीभित्ता लुगा हेर्नुको लागि। अनि त्योपछि आज रिमुको फेरि उयो भी हो क्या, ढोकभेट पनि हो। सो त्यहाँ पनि म एकछिन पस्छु होला। सो या गाइस, के कस्तो हुन्छ हेर्दै गर्नु होला भ्लग्स, अनि इन्जोय गर्नु होला अनि रमाइलो गर्नु होला है। सो या, अब चाहिँ हामीले निस्केको घरदेखि, I'm ready. So जाँदाखेरि भेटौँ। सो गाइस, हामी चाहिँ घरदेखि निस्किसकेको छौँ अनि अब चाहिँ हामीहरू जाँदैछौँ काँक्रीभित्ता, किनकि आज गएन भने फेरि भोलिबाट चाहिँ काँक्रीभित्ता बन्द अरे क्या। जसरी पनि जानै पर्ने रहेछ आज नै। अनि फेरि भाउजूको लुगा भाउजूलाई पनि जाउँ भनेको किन्नुको लागि, तर भाउजूको चाहिँ यता हाम्रो आसाङ आङीहरूले नै ल्याइदिनुहुन्छ भन्यो अरे। अनि त्यो अब रिचुअल अरे नि, अब त्यस्तो मतलब त्यस्तो अरे के, नानीलाई पनि ल्याइदिन्छ अरे, अनि आमालाई पनि आसाङ आङीले मामाहरूले नै ल्याइदिनु पर्ने हुन्छ भन्दै थियो कि। सो त्यही भएर चाहिँ अब भाउजू चाहिँ जानुहुन्न। अनि त्यही भएर आमालाई चाहिँ अब किन्नु लिएर जाँदैछौँ। अब आमाले के कस्तो पसन्द गर्छ हेरौँ। आमाले चाहिँ तामाङ ड्रेसै लाउने भन्दैछ। अनि योपालि चाहिँ हामी सबैजनाले डिसाइड गर्यो, आज चाहिँ फाइनली डिसाइड भयो कि लुगा चाहिँ तामाङ ड्रेसै लाउने भनेर। तर सन्दीप जोजो चाहिँ ब्लेजर उयो के भन्छ कोट लाउँछ भन्दै थियो, तर बहुत गर्मी छ, कोट त कुनि के हो के हो, हुन्छ कि हुँदैन। अहिले प्रवेश जोजोले पनि गाडी पुरा डेकोरेसन गरेछ। अस्ति करोडपति बन्नु आँटेको थियो है।
गर्ने भन्छ है।
एक नम्बरले नि, नै त अहिले फेरि तपाईँहरूले प्रवेश जोजोलाई करोडपति भनेर चिनिहाल्थ्यो कसम। अस्ति नै एक नम्बरले चाहिँ जोजोको करोड खस्नुमा मिस भयो क्या। अनि त्यही हो गाइस, अब जाँदैछु, अब तपाईँहरूलाई काँक्रीभित्ता पुगेर भेटौँ है। काँक्रीभित्ता चाहिँ हामीहरू शिल्पाको त्यहाँ जाँदैछौँ, किनकि बहिनीको दोकान हो, त्यहाँ गएर भेटौँ तपाईँहरूलाई। ल गाइस, अब चाहिँ हामीहरू काँक्रीभित्ता पुगिसकेको छौँ, लाइक भन्सारमा। अनि हामीहरू चाहिँ सिर्फ काँक्रीभित्तामै सपिङ गर्नु आएको छ भने चाहिँ हामीलाई के त्यो उयोहरू काट्नु, भन्सारहरू काट्नु पर्दैन, हामीलाई जस्ट सुविधा एन्ड it's all free मात्रैमा, फ्रीमै भइहाल्छ। तर अब हामीहरू इन्डियाको गाडी लिएर नेपाल छिर्दैछ नि त, सो त्यही भएर एउटा भेरिफिकेसनको लागि मात्रै एउटा भन्सार, भन्सार भन्दाखेरि सुविधा भन्छ, त्यो काट्नुपर्ने हुन्छ, बस त्यही हो। ओके गाइज, अब तपाईँहरूलाई पुगेर भेटौँ। पुग्यो नेपाल शिल्पाकोमा, शिल्पाको न्यू स्टोरमा। यहाँ नयाँ खोल्यो, यहाँ चाहिँ लुगाको, उता चाहिँ पूजाको।
पूजाको दोकान।
यो अघि शिल्पाले देखाएको होला यो।
हजुर, त्यहाँ राखेको थियो नानी, त्यहाँ चाहिँ पुरा गजाङ गजाङ भयो। अनि यता सारिदियो।
शिल्पाले भनेको चाहिँ यो हो।
ल, एउटा लगाइदिन्छु ल म तपाईँलाई।
भित्र नाप।
अलिक एक्स्ट्रा बनाइदिन्छु नि नानीलाई।
ल, कस्तो बनाउँदैछु हेरौँ।
ममलाई राम्रो देख्नु पर्यो नि, होइन?
यस्तोमा यस्तो गरेर लाउनु।
कुन चाहिँ? घलेक लाउने? यसमा घलेक लाउँदा राम्रो देख्छ?
हेरौँ।
एउटा घलेक।
के अरे, त्यो रसुवाको त गर्मी हुन्छ होला हौ।
भयो, यो त कुछ ज्यादै खतरा डार्क पिङ्क भयो है।
होइन हौ, यो कलर चाहिँ देखाइदियो, कुन चाहिँ भन्नु है? कुन चाहिँ लाउने नि भन्नु न। कलर अप्सन त धेरै छ।
आमाको OOTD। यो वाला पो कस्तो राम्रो लाग्यो मलाई।
अनि यो पनि आएको छ यस्तो। लेडिज हो। सन्दीप दाजुले अस्ति लानु भएको थियो त।
तर यो चाहिँ लेडिजको हो।
यो चाहिँ लेडिज हो। म नानीलाई रेडी पारिदिन्छु ल। अरू भित्र कि त्यहीँ ट्राई गर्नुहुन्छ?
आमाको यो कलर मलाई राम्रो लाग्यो, तर यो नि।
कति साइज हुन्छ अनि तपाईँलाई?
आमाको त जिउ चाहिँ ठुलो छ है फेरि, हेर्दाखेरि मात्रै सानो छ। मेरो बेहुलीलाई चाहिँ यो लगाइदिन्छु।
है?
बेहुलीलाई मलाई सोध्नु न, एक्स्ट्रा बनाइदिइहाल्छु।
भयो है, ज्यादै डार्क भयो।
उल्टो भयो यस्तो।
अलिक उज्यालो त्यही उयो कलर छ, ए, शिल्पाले म्याच गरिदिइहाल्छ। उसको ड्रेसिङ सेन्स राम्रो छ नि त।
यस्तो। यो चाहिँ धेरै मुजावाला हो। यस्तो हुन्छ।
गाइज, हाम्रो नेपालको मारवाडी चाहिँ हाम्रो शिल्पा हो।
यस्तो, यो चाहिँ सिम्पल हो।
अनि त्यसको माथि टप लाउनु पर्ने।
अब यस्तो बुट्टा।
तर सिम्पल भन्दा त यो बुट्टा राम्रो लाग्यो आमा।
यो लाउनु अनि यसमा व्हाइट कलरको चोलो लाउनु, राम्रो।
सेतो त होस् है आमालाई। मलाई यो कलर राम्रो लागिरहेछ त, यसमा छैन साइज?
कुन चाहिँ?
यसमा।
त्यो ग्रिनमा? यहाँ हेर्नु त कलर अप्सन।
ए भगवान्, आमा त्यो भित्रको त खोल्नु।
कलर अप्सन हेर्नु न त यहाँ।
आमालाई मरुनमा पनि राम्रै देख्छ तर काली छ नि त।
आङीको त यस्तो छ नि यो मेट्रोमा त, पहिलाको यो।
कुन चाहिँ पहिला?
छ जस्तो लाग्यो आङीको चाहिँ।
आमाको?
अँ, यो यस्तो लाउनु भएको छ जस्तो लाग्यो मलाई चाहिँ।
पहिलाको त यस्तो छ।
यो नयाँ आएको।
अहिले यो यस्तो टाइपकै देख्यो। अँ। सोच्नु न हाम्रो आमा, कहीँ जान्न अरे, यहीँ आउने अरे। यो कलर। यो सब होइन, ट्राई गरेर हेर्नु त आमा, यो टी सर्ट त राम्रो देख्छ तपाईँलाई।
कलर कुन मन पर्यो भन्नु न, म टक्क लगाइदिन्छु नि।
अब ब्ल्याक छ नि त, अलिक ब्ल्याकमा अलिक।
हजुर।
त्यो त ज्यादा कुछ ज्यादै खतरा हुन्छ। तपाईँको कलरको कम्बिनेसनमा मिलाउनु पर्छ मेरी आमा।
ए, जस्तो लगाए पनि हुन्छ बुढी मान्छे।
होइन, राम्रो लाउनु आनी, राम्रो आउँछ नि।
अँ, यो राम्रो देख्यो है, बेहुली जस्तो।
बेहुली जस्तो त न।
लगाइदिउँ?
लगाएर हेरौँ।
यो डार्क भयो भने योमा ठिक म्याचिङ हुन्छ नि।
त्यो, ठिकै हो। त्यसमा नि दोर्जे सल आएको छ। टक्क तामाङको दोर्जे सल त्यो लाउनु भयो, त्यो झुम्काहरू किन झुन्डाइराख्नु।
अँ।
ए, अस्ति
अरे ठुलो भाउजूलाई अनि
हो। म त जो जोलाई होला भन्दै थिएँ।
ठुलो भाउजू अनि निम्साङ भाउजूलाई पनि यहीँबाट उयो सेम यस्तै लाउनु भनेको।
हजुर। अनि खै निम्साङ भाउजू, ठुलो भाउजू?
ए, कोही आमा छुट्टी नमिलेर सबैजना काममा बिजी।
इलेक्सन यहाँ नेपालको आउनु।
आज त लास्टै हो नि।
यो अलिक लामो पाउँदैन?
यो त छोटै।
म तपाईँलाई लगाइदिन्छु ल। मन परेन भने सिलाउँदा नि हुन्छ। थान कपडाहरू पाउँछ नि।
अँ, तर सिलाएर फेरि कहिले रेडी हुन्छ?
एक हप्ता जस्तो लाग्छ।
एक हप्तामा त पार्टी हो।
हो र?
13 तारिक आउनु नि फेरि, इन्तजार रहेगा।
हम आएगा, हम भी तामाङ ड्रेस पहन के आएगा।
अँ, त्यस्तो उयो ठुलो अलिकति फिटिङ गऱ्यो भने भइहाल्छ होला चोलो नि।
पर्दैन।
पर्दैन?
गरममा यस्तो।
यो चाहिँ यहाँ साडी जस्तो बनाउनु लाउनु ल, अनि यहाँ टक्क यहाँ।
यो पिन लाउनु पर्ने?
पिन लाउँदा नि हुन्छ, नलाउँदा नि हुन्छ।
तपाईँलाई यो लुगाले तातो तातो भएको छैन?
डबल लगाएर आएको। भएको छैन।
फिल त गर्नु पऱ्यो नि, तातो छ कि छैन।
म सल पनि निकालिदिन्छु।
यसमा पटुकी लगायो भने राम्रो देख्छ होला हौ।
पटुकी पनि राम्रो देख्छ, अझै टिकी लगायो भने अझै राम्रो देख्छ।
कस्तो टिकी चाहिँ?
टिकी भनेको चाहिँ कस्तो भने नि म देखाइदिन्छु ल।
हाम्रो नेपालको मारवाडीले जान्छ कि।
यो आइना छैन?
उतै छ अब। तर राम्रो देख्यो तपाईँलाई।
पर्खिन, अझै सल लाउनु।
यो कस्तो लाग्यो? यो चोलो अलिकति ठुलो लाग्यो नि, अलिकति चाहिँ फिटिङ गर्नुपर्ने रहेछ यो चोलो चाहिँ।
पर्दैन होला।
त्यो कस्तो लुजु लुजु लाग्दैछ हौ अलिकति यो चाहिँ।
टाइट गरेर, यो त लुजै बानी।
आमामामा, मेरो आमा पो झलक्कै।
नि, यो त ढिला यस्तो बाँधिदिएको।
यो मेन तामाङको सल।
पहिला मैले नेपालमा यस्तो खोजेको नि पाएन, सक्यो।
यसरी टक्क लाउनुपर्छ।
भइहाल्यो नि।
यसरी अब टिकी लाउँदा नि हुन्छ।
टिकी चाहिँ के हो?
टिकी पछाडि भन्छ नि, पछाडि लाउनु।
ए, अँ।
चुच्चो?
राम्रो देख्छ आमा।
तर पटुकी लाउनु पर्यो नि आनी त्यसमा चाहिँ।
पटुकी त लाउनै आमा तपाईँले, नै त कस्तो उयो अनवान्टेड देख्छ। पटुकी त लाउनै पर्छ। अलिक सम्धि सम्धिनी आउँदैछ, अलिक सम्धिनी भी राम्ररी बोल्नु।
ए ल ल ल, कहाँ नेपालदेखि आउनुहुन्छ नि?
अँ। 100 भयो। ऊ त तर यो रेड रेडै छ, रेड हुन्छ, राम्रो देख्छ।
राम्रै देख्छ, अब कम्बिनेसन मिलाउनु पऱ्यो। यहाँ टक्क पटुकी लाउनुपर्छ ल।
यस्तो गरेर नि। आहा, यो त ज्यादै उयो भयो।
यस्तो हुन्छ क्या पछाडि। के के भन्छ यसलाई चाहिँ? अब यसमा पटुकी पहेँलो लाउनु पर्यो।
रातो भन्दा त अर्को कलर ठिक छ।
कलर चाहिँ कुन? कि रसुवाको ड्रेस लगाइदिने नानीलाई?
हँ?
रसुवाको।
ए, त्यो होला।
त्यो वाला। यो यसरी बाँध्नु। बुझ्यो तान्दैन।
अब यो लाउनुलाई दुई तिनजना चाहिने रहेछ नि त।
त्यो पहिलादेखिको मामहरूले बाँध्नुहुन्न?
अँ, बोम्डिला ममले बाँधिदिइहाल्छ नि।
यसो गरौँ। अनि यो भने चाहिँ प्रपर तामाङ ड्रेस भयो। एक सय देख्छ हामीलाई पनि।
खै?
अब माला कानको हुनु पर्यो भयो।
अब कानको चाहिँ फेरि किन्नुपर्छ होला अहिले।
अँ, ठिकै त, ठिकै
कस्तो ठिक राम्रो देखेको नि।
राम्रो देख्यो।
यस्तो यस्तो नगर्ने नि, यो त यस्तै हो।
कि त्यो घ्या पनि लगाइदिनु एकताल।
कुन चाहिँ?
घ्या।
के हो?
जिगज्याग।
ए होस्, त्यो चाहिँ खै, अलिकति जानु न यता।
अब यो टोपी लाउनु ल अनि।
टोपी लाउने हो आमा, तर लायो भने राम्रो देख्छ।
यो छ भने त यस्तो झलक नलाउने हुन्छ।
ल, ऊ पर दाइ त कस्तो देख्यो?
ओ।
अनि आम्मा।
राम्रो देख्यो।
टोपीले पनि सुहाउनु।
छुट्टी पाउँछ पाउनु सोध्नु पनि।
यो वाइट पनि ठिकै देख्ने रहेछ।
काम गर्नुहरू अलिक सजिलो, खुल्ला खुल्ला लानु क्या।
त्यही भनेको।
किनभने अब
साडीहरू लगाएर नि।
साडी त के लाउने हो? बरुभन्दा वाइट राम्रो देख्यो है।
मैले त्यही भएर अघि वाइट लाउनु भनेको हामीलाई।
अँ।
सुनै सुन्दी रहेछ फेरि।
यसमा अब त्यो जन्तर माला भएको छ नानी।
अँ। होइन, तिल्लारी लगायो भने पनि राम्रो देख्छ।
तिलहरी लगायो भने पनि राम्रो देख्छ।
ए, मलाई आमा यो राम्रो लाग्यो, सेतै रातोभन्दा। अँ, तपाईँको।
यो दोर्जे भएको सल चाहिँ भर्खर भर्खर आएको हो। कतापट्टि हो साइड तपाईँको?
तर चुन्नी चाहिँ वाइट भयो नि त फेरि है।
वाइट अरू कलर लाउँदा।
अँ, अरू कलर चाहिँ लाउँदा हुन्छ चुन्नी नि। रेडभन्दा वाइट राम्रो देख्यो, उज्यालो पनि देख्यो, फ्रेस पनि देख्यो।
पासाङ दाइको बिहेमा चाहिँ यस्तो लाउनु है।
सल चेन्ज गर्नुहोस् त।
सल कुन चेन्ज गर्ने भन्नु त?
वाइटमा अर्को अलग अलग कलर। पटुकी लगाउँदा ठिक्कै देख्छ। एकुरेट।
यो अलिक ठुलो साइजको लानुपर्छ कि?
कुन चाहिँ यो?
ठुलो साइजको पाउँछ यो। यिनीहरू चाहिँ ठिकै रहेछ, यो चाहिँ अलिक टाइट।
ए, ठुलो साइज छ नि अनि।
यस्तो गर्दा
ल, आमाको फिक्स भयो यो।
अब भाउजूलाई चाहिँ?
अब भाउजूलाई चाहिँ भाउजूलाई पठाउनुपर्छ।
ब्लू नै राखिदिनु न, ब्लू नै छ नि त लुङ्गी। यो चाहिँ रसुवाको हातले बनाएको टोपी हो।
है, टोपी लाउँछ?
सिक्किममा धेरै। ए, आउनु न, आउनु।
खोइ, अब यो हेर्नु त, यो कस्तो क्युट नि। सेरपलाई हुन्छ?
पाउँछ साइज।
ल।
मेटेरियल कति राम्रो छ हेर्नु न।
ठुलो चाहिँ गाइस, शिल्पाको यहाँ चाहिँ यो वाला चाहिँ तपाईँहरूले उयो सोच्नु हुँदैछ आफ्नो नानीहरूको लागि भने नि, it's best के। अम्बो, मेटेरियल पनि कति, फेब्रिक पनि दामी, बेस्ट।
कि?
शिल्पा पनि मलाई पनि यो वालै देखाउ त, यो वाला।
ठुलो साइजमा।
यो भयो नि आनी कि।
जोजोलाई चाहिँ यसमा राम्रो देख्छ है यो
प्रदीप भाइलाई?
अँ, कस्तो मन पर्यो पापालाई?
कस्तो मोटो देखिरहेको छ।
यो चाहिँ नयाँ डिजाइन आएको हो गाइस।
यो चाहिँ नयाँ डिजाइन, तर यसको उयो लाउला जस्तो छ कि यो के अरे त्यो भोटेर ड्रेस जस्तो टाइपको।
त्यो तपाईँले बक्खु लगेको छ नि, त्यसमा टक्क छ।
यो अर्को, यो अर्को।
अब राम्रो देख्यो। स्ट्यान्डर्ड है मेटेरियल चाहिँ।
नयाँ।
हात चाहिँ।
तर गोलो प्रिन्ट हुँदैन यसमा चाहिँ।
कलर अर्को छैन?
कलर धेरै छ।
यो चाहिँ ठुलो मान्छे। ए, सञ्जीव जोजो आइ त हाल्छ। अहिले भन्यो भने पनि आइहाल्छ।
यो चाहिँ नयाँ आएको फेरि, यो चाहिँ प्याटर्न।
यस्तो टोपी त लगेको छ पापा र।
प्याटर्न भएको।
मलाई यो वाला त चाहिँदैन। केटी मान्छेको।
प्याटर्न चाहिँ नयाँ आएको यो चाहिँ।
केटी मान्छेको सेम देखेको छ चाहिँ मैले लगाउँदै, तर राम्रो कलर बेस्ट।
टोपीको डायरी।
यो वाला टोपी त पापाको पनि छ नि। म पनि अब यही लानु पर्यो।
यो चाहिँ रसुवाको टोपी हो दाइ।
रसुवा।
भेडाको उनको।
होइन, हामी तामाङहरू यो चिज राम्रो देख्यो है। साइज त देखियो।
त्यो त कलर त्यो खेल्चाको।
कुन चाहिँ त्यो डबल वाला खेल्चा?
तपाईँ लानुभएको छ त नि क्याप?
अँ।
त्यो झुम्कावाला।
साँच्ची यो काउबोयवाला पनि दामी देख्ने रहेछ। यसमा के के कलर छ?
यसमा कुन कुन छ?
यसमा तिनवटा कलर।
यो नयाँ आएको, हिजो भर्खर आएको सबै सामान सकेर, हजुर, पुरै सकेर स्टक।
धन्न ठिकै, हामीहरू आज आइहालेछ। यो वाला मेटेरियलमा चाहिँ होस्, यो वालामा चाहिँ। यो वालामा चाहिँ नलाऊ। जुम, ओ, यो कलर राम्रो लाग्यो नि है।
अँ, त्यो राम्रो रहेछ। हामीले नि हेरेकै छुइनँ म बेसी सामान खोलेर।
यो साइज के होला? एक्सएल त ठुलो हुन्छ होला मलाई।
त्यो कुन लाउनु भएको अघि त?
अघिको त्यो साइज हो। त्यो पनि अलिक ठुलो हुँदैछ नि।
सबै एक्सएल आएको हो जो, सबै एक्सएल आएको।
तर हुन्छ होला हौ, मोटे त मोटै छु।
छैन है, मोटो पुरा घट्नु भएको छ अस्तिको भन्दा। अँ, उल्टो भयो, उल्टो, उल्टो।
माथि, माथि।
यहाँ माथि।
यसमा बेल बटम पेन्ट लगायो भने राम्रो देख्छ होला हौ।
उल्टो। अब रसुवा टोपी लाउनु, त्यसमा ब्ल्याक कलरको।
अँ, यसमा राम्रो देख्यो है। अम्बो आपा। जोजो लापा।
होइन हौ, फ्याफुल्ला।
यो राम्रो देख्यो है, यही लान्छु म। मेरो पनि सेट भयो गाइस, मेरो पनि ड्रेस सेट भयो। राम्रो लाग्यो टोपी? लु है गाइस, तपाईँहरू पनि इफ ल्होसार त सक्यो, तर तामाङ ड्रेस चाहिएको छ भने चाहिँ यहाँ आउनुहोस् होला। हाम्रो दाजुभाइहरू सबैजनाले यही वाला लिने हो अब, तर एक्सएलमा मात्रै छ है।
एक्सएलमा चाहिँ आउँछ।
एक्सएलमा त म अनि जोजोलाई मात्रै हुन्छ। हाम्रो फेरि अर्कोहरू त लिन लिन छ।
मेटेरियलको बारेमा पनि भनिदिनु, मेटेरियल।
Yes, material is over good, superb. दामी छ यो मेटेरियल, मलाई एकदम धेरै मन पर्यो यो मेटेरियल। अम्बो गाइस, शिल्पाको पसलमा पनि यस्तो यस्तो राम्रो राम्रो कलेक्सन आएको रहेछ हाम्रो उयो के भन्छ, उयो तामाङ ड्रेसहरू भयो, अब त्यस्तो के हाम्रो लोकल सामानहरू चाहिँ यस्तो राम्रो राम्रो आएको रहेछ।
नयाँ आएको रहेछ नि।
सो तपाईँहरू पनि भिजिट गर्नु होला है। तपाईँहरूले देख्नु भइसक्यो होला। मलाई झन् त्यो नानीको एउटा यति क्युट थियो, अनि मलाई भन्दै थियो पास्नीको लागि आमा छ त लुगा पुरा सेट यस्तो पाउँछ भन्दै थियो, तर सेट लियो भने चाहिँ त्यो फिट हुँदैन नि त नि आमा। त्यही भएर चाहिँ हामीले कस्टमाइज अनि प्लस त्यो ढाकाको लुगामा कस्टमाइज गरेको हो नि त। सो त्यही भएर अलग चाहिँ टाइपको, त्यही पनि बेस्ट थियो हाम्रो दाइको, जहाँबाट हामीले त्यही गरेको।
टोपी चाहिँ अलिक
सबैको पसल म चाहिँ तपाईँहरूलाई त्यही रेकमेन्ड गर्छु, म जहाँ जहाँ जान्छु नि त्यहाँमा चिपेस्ट प्राइसमा नै पाउँछ क्या, किनकि म अलिकति सस्तो खोज्नेवाला मान्छे हो, तपाईँहरू सबैजनालाई थाहै छ होइन। सो त्यही भएर अब जाँदैछौँ हामीहरू पनि, के भन्छ, घर भइहाल्यो, अब सानो कामै थियो, त्यही भएर के भन्छ जो जसलाई पनि भनेको थियो केही टाइम लाग्दैन, गयो फर्किने हो भनेर है, हेऱ्यो गयो हेर्यो फर्किहाल्यो। हामीले गिफ्ट पनि पायो।
पायो।
भर्खर भर्खर जो जसले हामीलाई यो दिनुभयो, अनि मैले हातमा पनि लगाइहालेको छ यता। मैले चाहिँ I'm really sorry, as a Buddhist भएर पनि मैले प्रनाउन्स गर्नु जानेन, तर तपाईँहरूले कमेन्ट्समा गरिदिनु नाम के हो। तर मैले I'm really sorry है, मैले प्रनाउन्स गर्नु जानेन, मेरो मुखमा छ, तर अब किन रङ वर्ड्स भन्ने भनेर चाहिँ। सो त्यसरी नै अब जान्छु नक्सल। नक्सलको बाद म अब रिमुको बिहा एटेन्ड गर्नुपर्ने छ, किनकि रिमुको आज उयो हो क्या, के भन्छ, ढोकभेट, काइन्ड अफ ढोकभेट चाहिँ किन भन्दाखेरि किनकि रिमुको छुट्टी पनि सकियो अब होइन, सक्नु आँट्यो, अब भोलि पर्सि ऊ जान्छ दिल्ली वापस। जब गर्ने मान्छेहरूको त त्यही हो गाइस। त्यही भएर चाहिँ आमा आपाले चाहिँ सानो अब भन्दा छोरी ज्वाइँलाई चाहिँ तकलिफ नहोस् होइन, आउने बाटो, आउने जाने बाटो मात्रै खोलिदिएको हो आजको दिन चाहिँ, त्यही हो जस्ट।
आउने बाटो।
अनि तर पनि आनु जानु मात्रै बाटो खोलिदिएको। यत्रो ठुलो प्रोग्राम गरेछ आन्टीले, बिहानबाट मलाई बोलाउनु भएको, तर घरमा पनि निकै काम हुनुको कारणले म जानु पाइनँ। I'm really sorry. अब कति धेरैजनाले भन्नुहुन्छ होला कि पिकाको टाइममा त तँ त पुरा गएको थियो त यताउता, तर रिमुलाई त तँ गएन भन्छ होला। तर गाइस, मेरो पनि घरमा त्यस्तो सिचुएसन छ। आमालाई त मैले 12 बजे, अहिले 3 बजे लिएर आउँदैछु। सोच्नु मसँग म कति सेड्युल टाइट छ होला मेरो, त्यही भएर क्या टाइम नमिलेर मात्रै हो, नभए त यो आउनु सकिहाल्थ्यो नि होइन। सो त्यही हो गाइज, अब जान्छु नक्सलमा पनि आपाको लागि अलिकति एक दुईवटा प्यान्ट। मैले फेरि एउटा कुरा गाइज, मैले सोचेकै थिएन कि म लुगा किन्छु भनेर होइन, तर यस्तो राम्रो मेटेरियल थियो, ठाउँको ठाउँ किनिदिएँ मैले नि आमा। अनि ठिकै, अनि उसको बाद उयो के भन्छ, यो प्राइसमा यो हुने I think ठिकै हो जस्तो लाग्यो क्या, यो दुइटै प्राइसमा है। मलाई इन्डियाको के भन्छ 5K मात्रै पर्यो, त्यसमा आमाको ड्रेस पनि आयो प्लस मेरो ड्रेस पनि आयो। म त्यही भएर सक भयो यति सस्तोमा मतलब आयो भनेर।
है आमा।
नै त आजकल त लुगाको दाम त तपाईँलाई थाहै छ, त्यही पनि ट्रेडिसनल ड्रेस त दुइटा मिलाएर नै आयो। अब सोचिहाल्नु त्यही मतलब 5K भन्दा बढी भएको थियो, तर हाम्रो आफ्नो मान्छे हो भनेर चाहिँ मलाई चिनजान गरेर सस्तो भनेर।
यताबाट दिँदैन नि यिनीहरू।
अनि होइन, उयो चाहिँ कहाँ गएको फेरि भाइ, कहाँ जाँदैछ? गाइस, आज चाहिँ म एकदमै ढिलो भइसक्यो, एकदमै ढिलो भइसक्यो। किन भन्दाखेरि हेर्नु न, उहाँहरूको टिका टालोहरू सब सक्यो अरे। अनि म जाँदैछु, बिचरा उहाँहरूले भ्लग गरिदिन्छ भनेर सोचिरहेको थियो होला, तर म पनि त्यस्तै बिजी भयो नि त। सो त्यही भएर पनि भ्लगहरू पनि गर्नु मिलेन। अब म जान्छु अनि उहाँहरू सबैजनालाई भेट्छु। रिमुको घर चाहिँ यो हो है गाइस, भाङ्गा पुल भन्छ यसलाई। के खेलेको, फुटबल? ठिक छ। के हो, छुट्टी आज? किन आज सन्डे? रिमुको त बोथ फ्यामिली आएको थियो, आपापट्टिको फ्यामिलीहरू पनि आएको थियो अरे, अनि आमाको पट्टिको फ्यामिलीहरू पनि आएको थियो क्या। आपाको फ्यामिली चाहिँ देउमुनि भन्छ क्या, त्यहाँपट्टि हो, अनि आमाको त जबडा हो। मान्छेहरू सबैजना। पासाङ मोक्तान। बिचरा भाइहरू सब्सक्राइब गरिदिउँला भन्छ। यस्तो मोहब्बत सबैजनाले देखाउनु न यार, सबैजनाले मेरो च्यानल सब्सक्राइब गर्नु। थाक्यो। रिमुको पेन्डल यहाँबाट लागेको थियो कि, यहाँबाट नै पेन्डल लागेको रहेछ। आमामा, मान्छे त जोड बोलाएको रहेछ नि त है। आज ओइ, लामो लामो। आज किन सपनाको कमाइ, हाम्रो जुगको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो, हाम्रो समय साँच्चै रमाइलो। जानु छ एक्लो।
रिमुको फ्यामिली। सो ओके गाइज, अब चाहिँ हाम्रो यहाँबाट भ्लग एन्ड हुनेछ, किनकि रिमुको घरमा एकदम मजा आइरहेछ। अनि त्यही भएर म चाहिँ यो भ्लग एन्ड गर्छु। I hope तपाईँहरू सबैजनालाई मन पऱ्यो होला। अगर मन परेको छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। सो बाई गाइज। अब रिमुको पनि ढोकभेटहरू सबै सकिसकेको छ। सो त्यही भएर यहाँ पेन्डलहरू चलिरहेछ। सो ओके गाइज, बाई, भोलि भेटौँ 4:30मा अर्को भ्लगमा। बाई।